पछिल्लो 24 घण्टामा 8167 जना संक्रमित थपिए, 187 को मृत्यु। जटिल अवस्थाका बिरामी मात्र रिफर गर्न कर्णाली प्रदेश अस्पतालको निर्णय। नेपाललाई आपतकालीन सहयोगको खाँचो छ WHO। खाडिक मुलुकबाट नेपाली श्रमिकले पठाए 560 थान अक्सिजन सिलिन्डर। मुख्यमन्त्री राउत र सामाजिक विकास मन्त्री शाहको राजीनामा माग्दै विद्यार्थीद्वारा प्रदर्शन। सरकारद्वारा 11 राष्ट्रमा राजदूत नियुक्त गर्न सिफारिस। जाजरकोटमा जेठ 15 गतेसम्म निषेधाज्ञा। प्रधानमन्त्रीको शपथमा ईश्वर र प्रतिज्ञा आउट। नेपालमा PCR report ढिलो आउँदा जोखिम बढ्दो। काठमाडौँले जित्यो नेपाल सुपर लिगको उपाधि। मधेसको मुद्दा समाधानका लागि महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउनुपर्छ नेपाली काङ्ग्रेस। शिक्षा मन्त्रीले एसई र 12 कक्षाको परीक्षाको विषयमा चाँडै निर्णय गर्ने। दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। वैदेशिक रोजगारीका लागि खाडी मुलुकमा कार्यरत नेपाली श्रमिकहरूले 560 थान अक्सिजन सिलिन्डर नेपाल पठाएका छन्। पछिल्लो समय कोरोना संक्रमितको अवस्था भयावह र अक्सिजन अभाव भएसँगै खाडी मुलुकमा रहेका नेपाली श्रमिकहरूले नेपाल सरकारलाई शनिबार 560 थान अक्सिजन सिलिन्डर पठाएका हुन्। खाडी मुलुक UAE, Qatar, Oman, Saudi Arab, Kuwait, बहराइनमा कार्यरत नेपाली श्रमिकहरूले व्यक्तिगत रूपमा रकम सङ्कलन गरेर नेपाल सरकारलाई अक्सिजन सिलिन्डर पठाएका छन्। ओमन अन्तर्राष्ट्रिय विमानस्थलबाट शनिबार त्यहाँको स्थानीय समय अनुसार दिउँसो 2:30 बजे ओमनका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकालको उपस्थितिमा नेपालमा अक्सिजन सिलिन्डर पठाएका छन्। नेपाल एयरलाइन्सको वाइट बडी मार्फत अक्सिजन सिलिन्डर नेपाल पठाइएको छ। राजदूत पराजुलीले त्यस्तो कोरोना कहरको घडीमा नेपाली श्रमिकले सहयोग गरेको भन्दै खुसी व्यक्त गरेकी छन्। साथै खाडी मुलुकमा कार्यरत सम्पूर्ण नेपाली श्रमिकलाई धन्यवाद दिँदै एनआरएन मध्यपूर्वलाई विशेष आभार प्रकट गरिन्। जटिल अवस्थाका बिरामी मात्र रिफर गर्न कर्णाली प्रदेश अस्पतालको आग्रह। अक्सिजनको अभाव देखाउँदै थप बिरामी भर्ना नलिने बताएको अस्पतालले शनिबार अर्को विज्ञप्ति जारी गर्दै जटिल प्रकारका बिरामी भए मात्र अस्पतालमा रिफर गर्न आग्रह गरेको छ। कोरोना सङ्कट व्यवस्थापन समितिको बैठकले सामान्य सङ्क्रमितलाई स्थानीय तहमै उपचार गर्ने र जटिल प्रकृतिका सङ्क्रमितलाई मात्रै अस्पतालमा रिफर गर्न सहमतिपछि अस्पताल थप सङ्क्रमितलाई भर्ना लिन सहमत भएको बताइएको छ। स्थानीय स्वास्थ्य संस्थाहरूबाट सम्भव हुने सम्मको उपचार त्यहीँबाट गर्नुपर्ने र त्यहाँ सम्भव नहुने अवस्थामा मात्र यस अस्पतालमा रिफर गरी पठाउनुहुन सबैमा अनुरोध गर्दछु, अस्पताल निर्देशक डाक्टर डम्बर खड्काद्वारा जारी विज्ञप्तिमा लेखिएको छ। शुक्रबार साँझ अस्पतालले एक विज्ञप्ति जारी गर्दै शनिबारबाट थप बिरामीलाई भर्ना लिन नसक्ने बताएको थियो। उक्त सूचना जारी गरेपछि सर्वसाधारणले अस्पताल प्रशासन र प्रदेश सरकारप्रति सामाजिक सञ्जालमा चर्को आक्रोश पोखेका थिए। अस्पतालले भने नेपालगञ्जबाट अक्सिजन आपूर्ति बन्द भएको भन्दै थप संक्रमितलाई भर्ना लिन नसक्ने जनाएको थियो। तर अस्पताललाई कम्पनीहरूले कर्णालीमा अक्सिजन आपूर्ति नरोकेको एचओ अक्सिजन इन्डस्ट्री प्राली नेपालगञ्जका सञ्चालक राम खड्काले बताए। बिहिबार र शुक्रबार गरी 110वटा सिलिन्डर पठाएका थियौँ। हामीले अवरोध गरेका छैनौँ, पालो आउन समय लागेको मात्र हो, खड्काले भने। नायक पल्सा अक्सिजन वितरणमा दिनरात नभनी लागि परेका छन्। बाराको चितपुर पुगेर पल र उनको टिमले अक्सिजन सिलिन्डर काठमाडौँ ल्याएको छ। उनै पल्सा नेपाल सरकारले गरेको एक निर्णयले आक्रोशित भएका छन्। कोरोनाका कारण निधन भएका मानिसको शव जलाउने कर्मचारीलाई 1000 प्रोत्साहन भत्ता दिने निर्णय पर्यटन मन्त्री भानुभक्त ढकालले गरेसँगै पल आक्रोशित भएका हुन्।
उनले सामाजिक सञ्जालमा लेखेका छन्, सरकारले 400 रुपैयाँको अक्सिजन दिन छाडेर जनता तिमी मर, म तिम्रो लास जलाउनका लागि 1000 भत्ता दिनेछु। वा सरकार तिम्रो नियत। पहलले कोभिडका कारण ज्यान गुमाएका सम्पूर्णप्रति श्रद्धाञ्जली अर्पण समेत गरेका छन्। उनले अक्सिजनका कारण कसैको पनि ज्यान नजाओस् भन्नका लागि आफूहरू लागि परेको पनि उल्लेख गरेका छन्। प्रदेश 2 का मुख्यमन्त्री र सामाजिक विकास मन्त्रीको राजीनामा माग्दै प्रदर्शन। जनकपुरमा सरकारी अस्पतालले कोरोना संक्रमित बिरामीलाई व्यवस्था गरेकै कारणले मर्नु परिरहेको आरोप लगाउँदै तत्काल मुख्यमन्त्री, सामाजिक विकास मन्त्री र मेडिकल सुपेरिन्टेन्डेन्टको मागमा प्रदर्शन भएको छ। प्रादेशिक अस्पताल जनकपुर अगाडि आज अस्पतालको लापरवाही बढेको भन्दै नेविसंघ धनुषाले प्रदर्शन गरेको हो। कोरोनाको कोरोना उपचार निशुल्क गर, अक्सिजनको ग्यारेन्टी गर, मुख्यमन्त्री राजीनामा गर, सामाजिक विकास मन्त्री राजीनामा गर सहितका प्लेकार्ड बोकेको विद्यार्थीहरूले अस्पतालको मूल गेट अगाडि नै प्रदर्शन गरेका थिए। प्रादेशिक अस्पतालमा मेसुको कार्यशैलीसँग असन्तुष्टि व्यक्त गर्दै शनिबार अपराह्न 1 बजेदेखि 2 बजे 1 घण्टासम्म युवाहरूले प्रदर्शन गरेका छन्। उपचारको अभावमा दिनदिनै संक्रमित बिरामीहरू ज्यान गुमाइरहेको भन्दै नेविसंघका नेता सोनु निधिले अविलम्ब मुख्यमन्त्री लालबाबु राउत, सामाजिक विकास मन्त्री Naval Kishore Shah, medical superintendent doctor Pramod Kumar यादवको राजीनामा माग गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको शपथमा ईश्वर र प्रतिज्ञा आउट। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार तेस्रो पटक प्रधानमन्त्री पदको शपथ ग्रहण गरेका छन्। 2074 फागुन 3 गते दोस्रो पटक 2/3 सांसदको समर्थनमा प्रधानमन्त्री बनेका ओली 5 वर्ष कार्यकाल पूरा नहुँदै गत वैशाख 27 गते विश्वासको मत प्राप्त गर्न नसकेपछि सबैभन्दा ठूलो दलको नेताका रूपमा बिहिबार प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। शुक्रबार शीतल निवासमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले शपथ लिँदै गर्दा राष्ट्रपतिले पढेका दुई ईश्वर र प्रतिज्ञा उच्चारण गरेनन्। यसअघिका शपथ ग्रहण कार्यक्रममा पनि ईश्वर शब्द उच्चारण नगरेका ओलीले यसपटक शपथ ग्रहणका लागि उपलब्ध गराइएको पत्रमा उल्लेख गरिएको सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु भन्ने वाक्यबाट प्रतिज्ञा शब्द उच्चारण गर्न पनि अस्वीकार गरे। शपथ ग्रहणका क्रममा प्रधानमन्त्री ओलीले उक्त शब्द उच्चारण नगरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः उच्चारण गर्न आग्रह गरेकी थिइन्। तर प्रधानमन्त्री ओलीले असहज लाग्ने गरी त्यो पर्दैन भनेर जवाब फर्काएका थिए। सरकारद्वारा 11 मित्र राष्ट्रमा राजदूत नियुक्त गर्न सिफारिस। परराष्ट्र मन्त्रालयले अस्ट्रेलिया, रुस, Burma, Bahrain, Brazil, Denmark, Saudi Arabia, Austria, Egypt, Sri Lanka र दक्षिण कोरियाका लागि 11 जनालाई राजदूत नियुक्ति सिफारिस गरेको हो। राजदूत तथा स्थायी नियोगका प्रतिनिधि नियुक्ति सम्बन्धी निर्देशिका 2075 जारी गरेर 50% परराष्ट्र सेवा र बाँकी राजनीतिक कोटामा नियुक्ति गर्ने नियम तय गरे पनि यो पटक परराष्ट्र सेवाबाट जम्मा 2 जना मात्रै सिफारिसमा परेका छन्। राजदूत नियुक्त गरेर सहसचिव निर्मल राज काफ्लेलाई अस्ट्रिया र जीवन प्रकाश श्रेष्ठलाई इजिप्ट पठाउन सिफारिस गरिएको हो। श्रीलङ्काका लागि महेन्द्र मोरङ क्याम्पसमा राजनीति शास्त्रका पूर्व प्राध्यापक रमेश चन्द्र पौडेललाई राजदूत सिफारिस गरिएको छ। त्यस्तै राजदूत बनाउन परराष्ट्रले अघि सारेका व्यक्तिहरू सुम्रिमा तुलाधर अस्ट्रेलिया, कृष्णचन्द्र शर्मा दक्षिण Korea, Kulprasad Nepal Brazil, Jeevan Prakash Shrestha Egypt, Narayan Prasad Sangraula Burma, Sumitra Subedi Denmark, Jangbahadur Chauhan रुस, मेराज मुसलमान साउदी अरेबिया, युवराज कार्की बहराइन, रमेश चन्द्र पौडेल श्रीलङ्का र निर्मल राज काफ्ले अस्ट्रिया रहेका छन्।